त्यसै गरी आजको हाम्रो यस
अनि त नमस्ते।
भने उहाँलाई भइदिनु हुन प्रमुख अतिथि, सम्पूर्ण मञ्चासीन अतिथिहरू, सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन।
महासचिव रामजी प्रसाद अधिकारीज्यू, खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा चैत 21 गतेदेखि सञ्चालन भएको 19औँ आहारा गोल्ड कप फुटबल प्रतियोगिता 2077 को आज समापन कार्यक्रम हामी जुटिरहेका छौँ र यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू र हाम्रो न्युतालाई स्वीकारेर पाल्नु आउनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, मुख्य प्रायोजक, विभिन्न विधाका प्रायोजकज्यूहरू, विभिन्न प्रशासनिक तथा सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अफिसियलज्यूहरू, आजको यो प्रोग्राममा दुवै टिमका खेलाडी सङ्कटा क्लब र अफ्रिकन रुट्स एसोसिएसन क्यामरुनका खेलाडी साथी एवं उहाँहरूलाई हौसला प्रदान गर्न एवं खेल मनोरञ्जन लिँदै सहारा क्लब पोखराद्वारा सञ्चालित कठिन परिस्थिति एवं विपन्न वर्गका बालकहरूको सहारा फुटबल एकाडेमीको सहयोगार्थ पाल्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्ते टक्र्याउन चाहन्छु। क्याराभान गोल्ड कपदेखि 19औँ आहारा गोल्ड कपको यो 20औँ वर्षको यो प्रतियोगितामा सहारा क्लब पोखरालाई होस्टेमा हैसियत गर्दै हामीलाई प्रोत्साहन प्रदान गर्नुहुँदै हाम्रा कार्यविधिहरूमा आफ्नो सल्लाह सुझावहरू दिएर हामीलाई अघि बढ्नको लागि प्रेरणादायी भूमिका खेल्नुहुने आजका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई सहारा क्लब पोखरा परिवार हार्दिक धन्यवाद एवं आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै रचनात्मक र महत्त्वपूर्ण सहयोगको अपेक्षा राख्दछौँ। विशेषतः पोखरालाई खेलकुदमय सहर, हब सिटीको रूपमा स्थापित गर्नु, आन्तरिक तथा बाह्य पर्यटनको एउटा खेल पर्यटनको रूपमा विकसित गर्नु, साथसाथै खेलाडीहरूलाई अझै भन्नुपर्दा नव प्रतिभावान खेलाडीहरूलाई एउटा प्लेटफर्म दिने उद्देश्यको साथमा हिजो सञ्चालित भएको यस प्रतियोगिताले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताको रूपमा आफूलाई उन्मुख गराउँदै गएको छ र भोलिको दिनमा यो पूर्वाधारमा हामीले अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट बनाउनको लागि सम्बन्धित निकायहरू, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय एवं गण्डकी प्रदेश सरकारबाट पनि महत्त्वपूर्ण भूमिका रहनेछ र हामीले 20औं आहारा गोल्ड कपबाट यस प्रतियोगितालाई कम्तीमा पनि साफ राष्ट्रहरूका खेलाडीहरूलाई यो प्रतियोगितामा सहभागी गराएर एउटा छुट्टै फुटबलको रौनक प्रदान गर्ने हामी कोसिस गर्नेछौँ भन्ने यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। अन्तमा आजको यो कार्यक्रममा हाम्रो न्युतालाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई सहारा क्लब पोखरा परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय सहारा, नमस्ते।
सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गण्डकी प्रदेश खेलकुद परिषद सदस्य सचिव तेजबहादुर गुरुङज्यू।
दाइ, मास्क हाँ?
त्यसै गरी एवं पूर्व अध्यक्ष सहारा युकेका दिलीप कुमार एमपीज्यू आइदिनु हुन विनम्र अनुरोध गर्दछु र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। साथै आफ्नै जन्मस्थल स्याङ्जाको कोल्मा गाविसको कोल्मा माविमा स्याङ्जा जिल्लाकै पहिलो ताररहित इन्टरनेट सेवा जडान गर्नुभयो। साथै स्याङ्जा जिल्लाको पहिलो सङ्ग्रहालय वरिष्ठ मड्कीनामा स्थापना गर्नु ग्रामीण भेगमा साथ करिब 12 रोपनी जग्गा खरिद गरी मोर फोक काउन्सिल ब्ल्याक आजको प्रमुख व्यक्तित्व।
खेलाडी साथीहरू, पत्रकार साथीहरू, दर्शक महानुभावहरू, यो आहारा गोल्ड कपको आज फाइनलको दिन हो। यो कार्यक्रमको प्रदेश सरकारले बारम्बार भन्दै आएको विषय के छ भने पोखरालाई चाहिँ खेलकुदको राजधानी बनाउने भन्ने चाहिँ अभियानमा छौँ हामी। अहिले हामीले संरचनात्मक रूपमा चाहिँ ठुलो केही काम गर्न सकेका छैनौँ। नीतिगत रूपले केही पहलहरू गरेका छौँ। प्रदेश खेलकुद परिषदको सदस्य सचिव हामीले नियुक्ति गरिसकेका छौँ। अब लगत्तै प्रदेश खेलकुद परिषदको गठन पनि हुन्छ र जिल्ला खेलकुद विकास समिति गठन गर्छौँ हामी। र यसको सङ्घ अन्तर्गतका सबैलाई व्यवस्थित गर्ने काम पनि हामी गर्छौँ र सङ्गठनात्मक हिसाबले गण्डकी प्रदेशलाई चाहिँ खेलकुदको क्षेत्रबाट सबलीकरण गर्ने हिसाबले काम गर्छौँ हामी। र दोस्रो कुरो चाहिँ यो हामीले के अरे पोखरालाई पर्यटकीय खेलकुद पर्यटनको राजधानी बनाउने हो भने पूर्वाधारका कुराहरू, संरचनाका कुराहरू धेरै हुन्छ। त्यसमा त्यसको चाहिँ लागि चाहिँ नेपाल सरकारसँग मेरो छलफल भइरहेकै छ। हामीले यो रङ्गशालामा चाहिँ फ्लड लाइटको स्थापना गर्ने काम पनि अगाडि बढाउने सोच बनाउँदै हामी अगाडि बढिराखेका छौँ। नजिकै रहेको चाहिँ क्रिकेट मैदानलाई पनि अलिकति व्यवस्थित गर्ने कुरा पनि हामीले सोचिरहेका छौँ। यस अतिरिक्त अरू चाहिँ योभन्दा अझ चाहिँ अलिक व्यवस्थित खालको अर्को पनि चाहिन्छ, किनभने हामी गण्डकी विश्वविद्यालय अन्तर्गत चाहिँ खेलकुदको विषयलाई चाहिँ ब्याचलर लेभलसम्म अहिले चाहिँ पढाउने चाहिँ सोच पनि बनाएको देखि एज वाइज ग्रुपले हिसाबले र भूगोलको हिसाबले सबै सबै हिसाबले विभिन्न सङ्घहरूको चाहिँ हिसाबले पनि विभिन्न विधाको हिसाबले पनि विभिन्न आयोजनाहरू चाहिँ खेलाडी नयाँ खेलाडीहरू उत्पादन गर्ने, पहिचान गर्ने, उत्पादन गर्ने, एकाडेमीहरू सञ्चालन गर्ने पनि कुरा चाहिँ छँदैछ। त्यसमा चाहिँ सहारा फुटबल एकाडेमी जुन सञ्चालन भइरहेछ, म फेरि पनि भन्न चाहन्छु, हामीले व्यवस्थित रूपमा चाहिँ सहारा फुटबल एकाडेमीलाई वार्षिक रूपमा केही न केही त्यसको सञ्चालनको लागि चाहिँ आर्थिक सहयोग उपलब्ध, अनुदान सहयोग उपलब्ध गराउने बारे पनि म अझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले गर्नुपर्ने काम एउटा त्यो निजी क्षेत्रले गरिराखेको चाहिँ छ, यसमा हामी सबैले खुसी मान्नुपर्छ। खास गरी गण्डकी प्रदेशको चाहिँ हिमालय आँखा अस्पताल, हर्मन माइनर एसओएस बालग्राम र यो सहारा एकाडेमी जस्ता संस्थाहरू जसले चाहिँ नागरिक लेभलबाट चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ गण्डकी प्रदेशको विकासमा, ती संस्थाहरू हाम्रो चाहिँ महत्त्वपूर्ण सहयोगी संस्थाहरू भएको चाहिँ महसुस हामीले गरेका छौँ र त्यही अनुसार ती संस्थाहरूलाई चाहिँ निरन्तर सहयोग गर्ने र अव्यवस्थित सहयोग गर्ने कुरा पनि म प्रतिबद्धता जाहेर गरेर आहारा रारा गोल्ड कपको यो कार्यक्रम कोभिडको कारणले हामीले जति सोचेका थियौँ त्यस कारण त्यो अनुरूपको भव्य सफलता चाहिँ हुन सकेका छैन दर्शकको चाहिँ महानुभावको उपस्थितिको हिसाबले। आगामी दिनमा अघि केशव भाइले चाहिँ एउटा कुरा भन्नुभएको छ, त्यसको लागि गण्डकी प्रदेश सरकारले प्रस्ताव ल्याउनुहोस्, हामीले आफ्नो लेभलबाट जति सकिन्छ सहयोग चाहिँ गर्छौँ। र महत्त्वपूर्ण चाहिँ टुर्नामेन्टहरू अलिकति राष्ट्रको ध्यान आकर्षण गर्ने, रिजनल लेभलको ध्यान आकर्षण गर्ने खालको चाहिँ टुर्नामेन्टहरू क्रिकेटको, फुटबलको, यस्तै अरू अरू विषयको पनि गर्दै जानुपर्छ भन्ने मान्यता हामीले पनि अगाडि बढाएका छौँ। यति कुरा राखेर आजको दुवै टिमको खेलाडीहरू, खास गरेर अफ्रिकन रुट युनाइटेड हो, अफ्रिकन रुट एसोसिएसनका खेलाडी साथीहरू, क्यामरुनका साथीहरू र हाम्रो सङ्कटा क्लब पुरानो चाहिँ काठमाडौँको एउटा नामी क्लब हो। यो दुवै क्लबका साथीहरूलाई चाहिँ म धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु र यो आयोजक साथीहरू सबैलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमको पुनः एकपल्ट पूर्ण सफलताको शुभकामना दिएर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
क्रममा मिस्टर सचिन गुरुङज्यूबाट रु 55,555 रुपियाँ अक्षय कोषमा सहयोग प्रदान गर्नुभएको छ। उहाँ चाहिँ सहारा युकेका एडभाइजर चन्द्र बहादुर गुरुङका छोरा पनि हुनुहुन्छ र यो सहयोग हस्तान्तरण गरिदिनु हुन सहारा युकेका पूर्व अध्यक्ष एवं सहारा क्लब पोखराका मानाध्यक्ष दिलीप कुमार गुरुङ एमबीलाई अगाडि आएर सहयोग हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भीम बहादुर गुरुङज्यूबाट रुबाट पाल्नुभएका कोअर्डिनेटर कमल गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्छु, कृपया अगाडि आएर सहयोग हस्तान्तरण गरिदिनु हुन। कोअर्डिनेटर कमल गुरुङज्यू। 56,555 रुपियाँ। आजको खेल समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथि आजका प्रमुख रेफ्रीलाई प्रकाशनाथ श्रेष्ठज्यूलाई बल हस्तान्तरण गरी खेल शुभारम्भ गरिदिनु हुन प्रमुख अतिथि गर्दछु। The final competition match 19th Aharara Gold Cup football Pratiyogita in between Sankata Club versus African Root team. The players into Sankata Club, jersey color blue, blue. Number 22, Raja Babu Thapa, goalkeeper. Jersey number 11, Saroj Dahal, captain. Jersey number 4, Said Smart. Jersey number 6, Amit Tamang. Jersey number 10, Subhash Gurung. Jersey number 17, Roshan Pahari. Jersey number 8, Jay Gurung. Jersey number 4 Na. Jersey number 12. Substitution players are jersey number 23, Bako. Jersey number 16.
गुरुङज्यूबाट अक्षय कोषको लागि वर्ल्ड कप फुटबल प्रतियोगिता हार्दिक बधाई। उहाँले कालिका मोबाइल ट्रेडर सीता भवन तर्फबाट प्राप्त गर्नुभएको छ। यो स्कुटीको चाबी यहाँ राख्नु हुन अनुरोध गर्छु। ग 13 काठमाडौँको तर्फबाट चाहनुहुन्छ भने यहाँ यसको संरचनाको संरक्षणमा ध्यान राखी त्यस अनुरूप खेल अवलोकन गरिदिनु हुन। आदरणीय खेलप्रेमी दर्शक महानुभावज्यूहरू, आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, अब हामी पुरस्कार वितरण समारोहलाई अगाडि बढाउनेछौँ। कार्यक्रम अवलोकन गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। ज्यूलाई अनुरोध गर्दछु भने प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन सहारा क्लबका अध्यक्ष। धन्यवाद संयोजक सफल खेलाडी, कङ्ग्रेचुलेसन। प्राप्त गर्न सफल चारजना खेलाडी हुनुहुन्छ। Buddha Bal Tamang Nepal Police Club, Mister Glory Sankata Club, Mosa African Root Association, Basek African Root Association. Congratulation both of them. Sandeep सुवेदीज्यू, कृपया लिस्ट अगाडि ल्याइदिनु हुन म गरिदिनु हुन मनोज क्लब र त्यसै गरी नगद मनोज थापा जय रोयल एनफिल्ड बुलेट बाइकको तर्फबाट मनोज थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Suryabahadur KC Memorial Best Goalkeeper Award ट्रफी हस्तान्तरण गरिदिनको लागि सहारा युकेका सल्लाहकार ग्याम गुरुङज्यू र त्यसै गरी क्यास नगद प्राइज पुरस्कार वितरण गरिदिनु हुन, त्यसै गरी सूर्यबहादुर KC Memorable Best Midfielder Award jersey number 6 का रिम अफ्रिकन रुट एसोसिएसन क्लबबाट पुरस्कार वितरण गरिदिनु, मेमोरेबल बेस्ट डिफेन्डर अवार्ड वितरण गर्नको लागि, ट्रफी वितरण गरिदिनु हुनको लागि सल्लाहकार सहारा युकेका सल्लाहकार एवं सहारा क्लब पोखराका सल्लाहकार मुछित्र गुरुङज्यूलाई अनुरोध गर्दछु भने नगद प्राइज पुरस्कार प्रदान गरिदिनु हुन। धन्यवाद सल्लाहकार मुछित्र। Association Club, please come forward to receive the best midfielder award. उक्त award African by goalkeeper Nuami K. Yannick. Big congratulations, the team African Root Association came to Nepal in the first time and able to win the second biggest prize in Aharara Gold Cup. Congratulations, all the guys. बिरौटा निवासी विजय पौडेलज्यू हामीमाझ सरकारलाई म अनुरोध गर्दछु। अब यसपछि प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडी पुरस्कार वितरणको कार्यक्रम रहेको जानकारी गराउँदै एप्रिला स्कुल हस्तान्तरण गरिदिनको लागि सहारा युकेको तर्फबाट। यहाँहरूले गरेको देश पक्कै पनि मिल्नेछ। र Best Player of the Tournament प्राप्त गर्न सफल Player of the Tournament prize winner and big congratulations Raja Babu Thapa, club पोखराका मानार्थ सदस्य, सहारा युकेका पूर्व अध्यक्ष गर्दछु। गुरुङ, मुख्यमन्त्री गण्डकी प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्दछु र हार्दिक बधाई। माननीय प्रदीप सुब्बा गुरुङ, मुख्यमन्त्री गण्डकी प्रदेश, मुख्य प्रायोजक हिमश्री फुड्स प्रालीको कार्यकारी अध्यक्ष एवं पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण खेलप्रेमी दर्शक, 20औं आहारा गोल्ड कप 2078मा भेट्ने जय सहारा जय खेलकुद। आजको समारोह यहीँ समापन भएको